सगरमाथा संवादको पहिलो संस्करण आगामी जेठ 2, 3 र 4 गते काठमाडौँमा आयोजना हुँदैछ। नेपाल सरकारद्वारा आयोजित यो कार्यक्रममा, यो पहिलो संस्करणको कार्यक्रममा थिम यसपटकको लागि के चयन भएको छ भने जलवायु परिवर्तन, पर्वत र मानव भविष्य, अङ्ग्रेजीमा climate change, mountains and the future of humanity भन्ने रहेको छ। यसमा अब सबैको सहभागिता होस् भन्ने हिसाबले यसलाई ओपन अनि पारदर्शी, ट्रान्सपेरेन्ट र सबैको भोइस यसमा आओस्, इन्क्लुसिभ पनि होस् भन्ने हिसाबले हामीले विस्तृत रूपमा तयारी गरेका छौँ। यसमा विश्वका विभिन्न मुलुकहरूबाट सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूदेखि लिएर मन्त्रीज्यूहरू अनि क्लाइमेट साइन्टिस्टहरू, एकाडेमिसियनहरू र यो क्षेत्रमा लाग्नुभएको पोलिसीको क्षेत्रमादेखि लिएर यसमा काम गरिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ। अब उहाँहरूको कन्फर्मेसनहरू आउने क्रम पनि जारी छ। हामी उत्साहित छौँ अहिलेसम्मको कन्फर्मेसन्सको हिसाबले र अगाडि केही दिन पछाडि हामीले कति कन्फर्मेसन्सहरू प्राप्त भए, के को को आउनुहुन्छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। र अहिले छोटकरीमा मैले के भन्न चाहेँ भने नेपाल सरकारले उच्च प्राथमिकता दिएको कार्यक्रम हो यो। यो हामीसँगै सबैसँग सम्बन्धित कार्यक्रम हो। यो कुनै एउटा सरकारले मात्रै गर्ने अथवा कुनै क्षेत्रको मात्रै, कुनै वर्गको मात्रै, कुनै एक एउटा एङ्गलबाट मात्रै अथवा एउटा टाइपको मात्रै यो होइन। यसमा यसका विभिन्न पाटाहरू छन् र हामी सबैसँग जोडिएको हो यो। त्यही भएर यसलाई क्रस कटिङ भनिन्छ। क्लाइमेट चेन्ज र माउन्टेनका इस्युजहरू भनेको चाहिँ हामी सबैसँग सम्बन्धित, सबैसँग सबैको सरोकार राख्ने खालका विषयहरू हुन्। र ती विषयहरूभित्र अझै प्रवेश गर्नुपर्दा मैले अगाडि नै पनि यहाँहरूलाई निवेदन गरेँ, 12वटा विभिन्न सेसन्सहरू छन्।